यसको माथि यो चित्रमा अनि धेरै कुराहरू लेखेको छ। दुष्ट, मन्त्र, लोभ, धोका, तन्त्र मन्त्र, चोरी, मतवाला, समलिङ्गी, वेश्यावृत्ति, शत्रुभाव, घृणा, क्रोध जस्तो कुराहरू लेखेको छ। यो भनेको किन लेखिएको छ भने येशू ख्रीष्ट अनि परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्यो सारा ब्रह्माण्ड र सारा नक्षत्र बनाउने त्यो परमेश्वर चाहिँ मानिसहरूको पाप क्षमा गर्नका लागि अनि देह लिएर आउनुभयो। अनि त्यो देह लिएर आए पश्चात मानिसहरूले एक दिन परमेश्वरको अगाडि लेखा दिनुपर्छ हो। सानोदेखि लिएर वृद्धसम्म गरेको भुल, गल्ती, अपराधहरूको लेखा दिनुपर्छ। अनि लेखा दिँदा गर्दै गर्दाखेरि उनीहरूको अर्को पनि लेखा हुन्छ।
आलु, प्याज, टमाटर, बन्दा, तरकारी, अदुवा, लसुन, कागती, फुलकोपी।
तपाईँको धार्मिकता एकातिर हुन्छ, एउटा परमेश्वरको धार्मिकता, त्यो धर्म कर्म गर्नुभयो नि जुन कहिलेकाहीँको त्यहाँ यति यति गते यसरी त चाहिँ गरेको थिइस्, यसरी लेखेको थिइस्, यसरी बोलेको थिइस् भनेर छर्लङ्ग र स्पष्ट देखाउँछ। तपाईँ त त्यहाँ अगाडि हजारौँ र करोडौँको बिचमा उभिनुहुन्छ, तपाईँको ठुलो अपराधहरू पर्दामा देखिन्छ। तपाईँलाई कस्तो लाग्छ? यहाँ कसैले साँचो कुरा भने त रिस उठ्छ, दोष देखाइदियो भने त त्यहाँ त परमेश्वरको अगाडि अब को कसरी रिसाउने, त्यहाँ थरथर थरथर काप्ने हो। त्यस कारणले गर्दा त्यो नहोस् भनेर, लेखा दिनु नपरेको होस् भनेर परमेश्वर खुद मानिसहरूको पापहरू उठाउनका लागि उहाँ चाहिँ मानिसहरूको बिचमा आउनुभयो। अनि उहाँ चाहिँ जब समय भयो, तपाईँहरूको ठुलो अपराध पापहरूको लागि उहाँ के गर्नुभयो? आफैलाई रित्याउनु भयो उहाँहरूले। अनि मानिसहरूको लागि कोर्रा खानुभयो, चोट खानुभयो र।